आज त बिहानै छ, 5 बजे नै हिँडेको सुटिङमा। आज नयाँ सिरियल सपना सिरियल मूल खर्क पुग्नु पर्ने। धान पनि झुलिसक्यो अहिले त, सबै यस्तो भएर फलिसक्यो धान त। अस्ति भर्खरै रोपेको जस्तो लाग्छ, यस्तो भइसक्यो। कति राम्रो। गाडी ल्याउँदै हुनुहुन्छ उहाँले। ए गाडीमा बसियो। हामी चाहिँ ठ्याक्कै यहाँ सुटिङ यहाँ सुन्दरीजलमा आइपुग्यो।
यहाँ पूजा गर्ने यहीँदेखि स्टार्ट हो।
यहाँ थोरै खोलाको सिन थियो, सपना सिरियलको नयाँ सिरियल।
डुबाएको चाहिँ यहाँ देख्यो।
हामी यता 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 चाहिँ अगाडि
हेलो, हामी दिदी बहिनीको माया सधैँभरिलाई।
सामान यहीँ राख्ने।
यता हुनुहुन्छ।
यहाँदेखि स्टार्ट हो दादा, यहाँदेखि स्टार्ट।
हजुर हजुर, पूजा गर्ने होला। ओहो, लाइट चाहिने है, के हो केही भन्दैन। लाइट चाहियो नि।
कसकोले नमिल्ने, कसकोले नमिल्ने।
हजुर खै
मैले बोकेको थिएँ कि भेट्दै भेटेन।
आउनु, त्यो के बोक्नु भएको थियो?
धुप बोकेको थिएँ,
ए
भिडियो।
भिडियो बनाउँदै हिँडेको, नयाँ ठाउँमा आएपछि।
हेलो, हामी चाहिँ सपना सिरियलको टिमको चाहिँ पर्यो। म चाहिँ कलाकार सुषमा केसी, मेरो प्यारी दिदी, एकदम my dear मेरो दिदी।
नरिवल भने नि, नरिवल त फुटाउने त्यो पनि एक किसिम हो।
मन्दिरमा आइपुग्यौँ हामी।
त्यो नरिवल यहाँ चढाउनु अन्त काहीँ छैन।
नरिवल चलाउने अन्त छैन।
यता यता
क्यामेरा चाहिँ उसमा
अगाडि बसेको क्यामेरा।
होइन, किनभने अब योभन्दा पछाडि पनि हुँदैन, आज अगाडि पनि गरिएको छैन। त्यसैले हाम्रो यो भित्र चाहिँ त्यसरी नगरौँ भन्ने
ए अँ त्यो हो र।
हो।
किन यो पूजा गर्न मिल्दैन यहाँ?
पूजा गर्नु मिल्छ, पूजा गरेै नमिल्ने होइन, फुटाएर चढाउन चाहिँ नचढाउँ भन्ने मान्यता हो। त्यो खालको अब यो अगाडि भएन, अब आइन्दा पनि हुँदैन।
हजुर
क्यामेरातिर छर्किनु भनेको मान्छे छर्किनु
अँ अँ कस्तो हुँदैछ?
अब हामीले त अगाडि गर्न दिएको छैन, हामीले पनि गरेका छैनौँ।
पूजा गर्न नमिल्ने भनेको
के भयो?
पूजा गर्न मिल्छ,
कि के चाहिँ गर्नु?
ए नरिवल फुटाएर यताउता मूर्तिहरूमा काहीँ नचढाइदिनु होला भने।
ए मूर्तिमा क्यामेरामा चढाउने नि त है। यता हुनुहुन्छ, पूजा गर्नलाई तयार गर्दै हुनुहुन्छ।
हामी दैनिकी पूजा सधैँ।
राम्रो भयो नि, त्यही ठिक जस्तो लाग्यो।
उसमै छ, क्यामेरामै छ।
हजुर।
हामीले यो मन्दिर बन्नभन्दा अगाडि नै सुटिङ गरेका थियौँ कि यहाँ।
फुस्केन यो
ए
अनि यो धारो अलिक अर्कै थियो, यहाँ अहिले अर्कै भयो धारो। पहिला ढुङ्गे धारा थियो नि, त्यस्तो खालको थियो।
ढुङ्गे धारा यहाँ मन्दिर
यो मन्दिर नै बनेको थिएन कि, अब अर्को एउटा भवन थियो।
ढुङ्गे धारा भन्ने चाहिँ यहाँ मन्दिर बनिएको थिएन।
क्यामेरासम्म क्यामेरा
अनि एउटा मान्छे बोल्ने सिन थियो, यहाँ गरेको थियौँ कि। 2-3 वर्ष अगाडितिर गरेको थियौँ कि।
यसमा सबै कथा
ल्याउनु ल। ए ल काइ त
हो ल, के चाहिँ
छिराउनु त छिराउने कसरी यो के हो?
उतापट्टि ठुलो छ जस्तो, त्यहाँबाट छिराउँदै बानो
हेर टिको कस्तो आयो?
राम्रो
ए हेर, देख्नु बानो भएछ है अहिले।
छैन। बाँदरले बोक्छ त मोबाइल।
हुँदैन।
आएको।
होइन ठिक होइन, उता देख्दैन नि।
हेर न अहिले।
यहाँ माथि त्यो राख्नु न भनेको
हो माथि माथि माथि
अब यति माथि देखाएन है।
उनीहरू भने धेरै
राखेको छ है। मैले हो।
अहिले खोल्ने हो यो।
तलबाट सबै ढोलिनु तल जान्छ नि।
यति गरे नि हुन्छ, तल सानो सानो यसो ढुङ्गा केही घुमाउनु
बाँध्दैन
पहिला ढुक्क भन्ने कलर पनि धेरै गर्नु भएन,
बाँध्दैन भने किन
फेरि माथि गएर हो।
छिरेन?
पहिला यो छिराउनु अझ म मलाई मात्रै होला है।
तपाईँलाई मैले देखेर जस्तो लाग्यो।
बोलचाल
ल ल ल अब
भइहाल्छ। जस्तो लाग्दैन काम भने एकदम भनौँ न, हाँसेरै हुन्छ, कसरी हुन्छ होइन, दिक्क गर्ने हिसाबले रमाइलो हिसाबले काम गर्नु होइन। काम रमाइलो गर्ने, गर्ने।
सम्झना यता
होइन, सुषमा केसी हाम्रो छायाङ्कन सम्पादक हुने मनिष उहाँ हुनुहुन्छ होइन, मोहनी श्रेष्ठ।
अब त्यो
उहाँको मनी
मनिष भनेर उहाँ हुनुहुन्छ है, क्यामेराम्यान अनि त्यसपछि एडिटर उहाँ हुनुहुन्छ। ए लास्टको चाहिँ म हो।
हजुरलाई त कसले चिन्दैन, कस्तो चिनाइरहेको।
मलाई नामै पछि बसेर लाग्यो।
अब यो कथा उहाँ भइहाल्यो होइन। अब
यसो आँखामा
यति भयो होइन।
उहाँहरू देखाएको छु, याद गर्दै गर्नु है। तपाईँ त्यो मोबाइल सबैले यसो सम्झेर याद गर्दै गर्नु है।
त्यहाँ चाहिँ राखेको ए
यो बाँधेर
त्यही पनि कसरी झऱ्यो।
ए मनिष सर,
बाहिर
हराइहाल्छ मोबाइल। त पाउनै मन लाग्यो।
मैले भनेको यो बाँधेर
समितिलाई
कहाँ बनाएको छैन?
त्यो मेयर
होला त्यही भएर।
केटाहरूको
यहाँ
सुन्दरी जलको पानी हेर्दा
के गरेको?
तपाईँले जान्नु भएन नि, सिधा बसेर खोल्नु पर्ने आज त्यस्तो ताल।
सिधा बस्यो भने त अनि
सुन्दरी जल सब खाने पानी त हो।
बन्द गर्ने फेरि।
धारा छ त्यहाँ, धारा धार
त्यति हाल्नु।
बेसन गरिदिनु त
नरिवलहरू चाहिँ यतातिर, नरिवलहरू चाहिँ यता मन्दिरतिर यसो खोलौँ।
किन अहिले खिचिदिनु पर्छ क्या?
सुन्नुपर्छ अहिले परेन माथि।
ए क्यामेरा ब्यागमा हाल्नु
सम्पत्ति है।
भइहाल्यो।
त्यो मेटाले हो त्यहाँ बाल्ने।
पुरो फर्किन्छ अनि
यो हाम्रो आउँछ
बिहानै होइन, त्यति धेरै त हुँदैन, जो अलि अलि जानु पर्छ।
ल
मलाई थाहा छ मैले जो गरेको।
त्यो सानो भयो त्यो
यतिकै राखिदिउँ।
अर्को नि खोलौँ न छ नि, तलै छ।
आउनु
पहिला थोरै परिचय कार्यक्रम गरौँ होइन, अनि त्यस पछाडि चाहिँ ठ्याक्क पूजा कार्यक्रम गरौँ। पहिला थोरै परिचय कार्यक्रम गरौँ। अब यहाँ सबैजना नयाँ हुनुहुन्छ, को के के छ होइन।
ओ हेलो, जाऊ एउटा इँटा ल्याउ त त्यहाँबाट। माथिको माथिको हो।
मन्दिरको फुल चढाउनु यो घरमा नचढाएकै भएछ भने त्यस्तो कतै छैन होला। पूजा गरेको यहाँ त पूजा गर्ने गर्दैन, हामी चढाउने हो रानी।
ल ल
ल सबैजना आउनु, हाम्रो टिम ठ्याक्क एउटा परिचय कार्यक्रम गरौँ। अब सबैजना नयाँ हुनुहुन्छ, को के छ।
हो बजार सर कता?
जानुपर्छ।
गर्नुपर्छ, नाम त भन्नु परेन।
जाने कार्यक्रम
नाम भन्ने हो
नाम भनी घर भनी थर भनी त्यति भयो के के गर्ने।
हेलो नमस्कार, म सुषमा केसी, कलाकार म सुषमा केसी।
बाबु त कता भयो सर भन्नु पर्यो।
सपना सिरियलको आज शुभ मुहुर्त छ। हामी चाहिँ यहाँ मन्दिरमा शुभ मुहुर्त गर्न लागेका छौँ।
बाबु त कति भयो के गर्दैछ,
आशा छ हाम्रो एउटा ब्युटिफुल टिम छ होइन, रामकृष्ण कँडेल सरको।
प्रगति के छ।
हामी चाहिँ हजुरहरू सामु चाहिँ एउटा नयाँ अलग खालको एउटा पारिवारिक एउटा राम्रो कथामा चाहिँ सपना शीर्षकमा चाहिँ हामीले एउटा राम्रो कथा हजुरहरू सामु ल्याउने कोसिस गरेका छौँ।
नर्मली
हामी हाम्रो टिमबाट सबैले राम्रो मिहिनेत गर्नेछौँ। एउटा राम्रो सिरियल बन्नेछ, कन्टिन्यू जानेछ।
सबैजना आए ल अलि आउनु।
हजुरहरू सबैले देश विदेशमा रहनुभएको सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले सबैले हेरिदिनु होला, माया गरिदिनु होला, सब्सक्राइब एन्ड लाइक कमेन्ट गरिदिनु होला। म चाहिँ सुषमा केसी, बाई बाई।
उहाँहरू आउँदैन त्यसो भन्नु।
यो यहाँ क्यारेक्टरको नामहरू के के छ होइन, फेरि परिचय गर्नु पर्छ नि त।
म चाहिँ हाई भन्छु है, हाम्रो यो शान्ति आमाको च्यानललाई प्लस हाम्रो यो चाहिँ सपना सिरियलको च्यानललाई पनि एकदम माया गरिदिनु होला भन्ने आशा गरेका छौँ।
पहिला परिचय गर न। ल अलि यता आउनु, यति हो नि 6 7 6 8 13।
शुभ मुहुर्त भइरहेछ, त्यस कारणले गर्दाखेरि
ल
होटेल बनाइदियो
केही दिन पर्खिनु होला, अवश्य हेर्न पाउनुहुन्छ भन्दै।
थोरै परिचय गर न, त्यसपछि कुरा गरौँ होइन। यहाँ किन त मैले सबै चिनेको छु है, फेरि एक अर्का परिचय नहुन सक्छ। अब सुरुमा मै गरौँ होला सर्वप्रथम।
अब त्यहाँ फेरि अब त्यहाँ आयोजना भएको
ल अब म रामकृष्ण कँडेलको नमस्कार। यस टेली श्रृङ्खलाको सपना भन्ने टेली सिरियलको चाहिँ अब यहाँ चाहिँ एउटा निर्देशकको रूपमा भनौँ न, होइन, निर्देशकको रूपमा गरिरहेको छु। वास्तवमा भन्नुपर्दा म नि क्यामेराम्यान हो होइन। आफ्नो कार्य आफ्नो प्रोजेक्ट चाहिँ आफै निर्देशन गरौँ भन्ने हिसाबले मिलेर गरौँ भनेर एउटा टिम चाहिँ मिलेर काम गर्न लागेको छौँ। यसलाई हाम्रो एकदम निरन्तरता चाहिँ दिनु पऱ्यो सबैजना मिलेर होइन। कसरी हुन्छ अब अहिलेको परिस्थितिमा चाहिँ अब 2-4 भाग बन्ने, 8-10 भाग बन्ने बन्द हुने छ, तर त्यस्तो नहोस्। हाम्रो सबैको एकदम राम्रो चाहिँ साथ सपोर्ट भएर चाहिँ यसलाई एकदम निरन्तरसँग चाहिँ अब हाम्रो इच्छा त हजारौँ भाग जाओस् भन्ने हुन्छ होइन, त्योसँग लागि परौँ भन्दै अब परिचय गर्छु। अब जस्तो अब पालैसँग गरौँ होला है। जस्तो अब म अलिकति मैले यहाँको दिन्छु। अब यस त्यो नेपाली साङ्गीतिक टेली चलचित्र सपनाको चाहिँ कथाकार प्रकाश गिरी हुनुहुन्छ है, उहाँ प्रकाश गिरी, उहाँको लेखन छ भने अब निर्माता हाम्रो ईश्वर भाइ लगायत हामी टिमै भनौँ न, एउटा ईश्वर भाइको नाम गरेका छौँ। छायाङ्कन सम्पादनमा हाम्रो मोहनी श्रेष्ठ, उहाँले एडिट पनि गर्नुहुन्छ, खिच्नु हुन्छ हाम्रै टिममा एउटा भएर होइन। त्यसपछि यो त मै भइहाल्यो। त्यसपछि अब हाम्रो मुन्दै अलि अगाडि आउनु देउरी बा, ल नामदेखि टक्क परिचय दिनुहोस्, भनिदिनु न।
सबैजनालाई मेरो नमस्कार। म चाहिँ अर्जुन हुने, बसोबास महाकालबारी र सम्पूर्ण साथीहरूको सहयोगी र अब साथीहरूको उसमा पहलमा चाहिँ म पनि यो ठाउँमा आइपुगेको छु। र हाम्रो यो सपना कार्यक्रम के अरे टेली चलचित्रलाई चाहिँ जागरुकको साथ हामी सबैजना लागि पर्नेछौँ भन्ने कुरा राख्दै मेरो परिचय यहाँ टुङ्ग्याएँ।
कलाकार हुनुहुन्छ है सबै। अब हजुर भएको ठ्याक्कै भन्नुहोस् भन्नुहोस्। ठ्याक्कै।
नमस्ते, म चाहिँ कल्पना श्रीचन्द मनाई कलाकार, कल्पना सिरियल होइन र, त्यही भन्न चाहन्छु।
ल अब यताको
कस्तो
नमस्कार, मेरो रामकाजी श्रेष्ठ, बसोबास बौरा
ठिक छ ठिक छ। त्यो चाहिँ अब कलाकारको उसमा सबै मेन मेन हुनुहुन्छ है, त्यसमा कुनै नगर्नु, सबैजना बराबर हौँ होइन, सबै मेनमा हुनुहुन्छ, त्यो हिसाबले कलाकारै भन्नुहोस्।
यही
हजुर के अरे नाम?
मेरो नाम त रामकाजी श्रेष्ठ, हाल पछाडि बौरा, उतै भक्तपुर।
रामकाजी। ल ठिक छ, अनि ठिक छ। यति भए अब हाम्रो सूचना दिनु जानु टक्क।
नमस्कार, म चाहिँ सुषमा केसी। सर हजुरलाई धेरै धेरै धन्यवाद। हजुरसँग त म धेरै पहिलादेखि नै काम गर्दै आएको होइन, हजुरले आज पनि मौका दिनुभयो, धेरै धन्यवाद। सपना सिरियलको चाहिँ म कलाकार सुषमा केसी, म चाहिँ सोल्टी मोडमा बस्छु। खुसी छु, एउटा हाम्रो ब्युटिफुल टिम छ होइन, सबैले कडा मिहिनेत गर्नेछौँ, सबैले आफ्नो ठाउँमा राम्रो मिहिनेत गर्नेछौँ। यसरी नै आज सपना सिरियल छ, यसलाई सर्ट मुभी पनि भोलि सपना सर्ट मुभी हुनसक्छ, भोलि गएर ठुलो पर्दाको एउटा सपना चलचित्र पनि हामी बनाउन सक्छौँ होइन। खुसी लागिरहेछ, सबैजनाले राम्रो मिहिनेत गर्नेछौँ होइन। हामीले एउटा समाजमा जुन अहिले चाहेको सिरियलहरू धेरै छ र म के भन्न चाहन्छु भने नेपाली कला संस्कृति होइन र वेशभूषा कसैले पनि नबिर्सौँ, यसरी नै अगाडि बढौँ, सिरियललाई माया गरौँ, सबैले मिहिनेत गरौँ, सबैजना अगाडि बढौँ, सबैजना सफल हौँ। अहिलेलाई यति नै, धन्यवाद।
अब नानी
नाम भन न,
नाम भन, नाम भन,
के
लजाउनु पर्दैन, हामी सबै आफ्नै हो।
भन भन, नाम भन, नाम भन,
बिरामी भएर मलाई त भन्न आएन होइन, भन्न आउँदैन।
भन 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 भन।
होइन, नाम जानकारी गराउनु, नाम चाहिँ त्यही हो।
यति हो कलाकारलाई ठिक छ। ल यता आउनु,
म त स्पिड घर भनिहाल्नु पर्यो। नमस्ते, मेरो नाम चाहिँ टिका लिम्बू, घरिला।
धन्यवाद। हो यस्तो हुनुपर्छ टक्क। ल
नमस्कार,
मेरो नाम चाहिँ दिपक अधिकारी, घर चाहिँ मेरो धादिङ, बसोबास गोकर्ण है।
यस्तो त छ।
सबैजनालाई नमस्ते। म चाहिँ विक्रम तामाङ, मेरो घर मुवाकोट। यहाँ अहिले हाल बस्ने चाहिँ अबङ्ग हस्पिटल पछाडि नारायणबाग। अब यो सपना सिरियलमा चान्स दिनु भएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार सर।
ल अब यतैबाट ईश्वर भाइबाट, ल ईश्वर भाइबाट नै आफू पनि भन्नु, अहिले मैले परिचय त गराएँ।
नमस्कार, म चाहिँ ईश्वर पौडेल है। मेरो गाउँ चाहिँ रामेछाप हो। म अहिले हाल बसोबास यहाँ लामखान जोरपाटीमा बस्छु। अब चाहिँ यो हाम्रो सपना सिरियललाई चाहिँ तपाईँहरू हामी भनेको एउटै, सबै एउटै टिम बनेर चाहिँ यसलाई चाहिँ एकदम मेहनतका साथ अगाडि बढाउँ भन्न चाहन्छु म होइन। अब एउटाले एकजनाले गर्दा सबैलाई हुन्छ भने सबैजना एकदम मेहनत गरौँ होइन, मेहनत गरेर गरौँ, एउटालाई मात्रै होइन सबैलाई हुने हो होइन। त्यस कारणले गर्दाखेरि सबै मेहनत गरेर गरौँ भन्न यही चाहन्छु म।
अब हाम्रो
मेरो नाम चाहिँ मोनी श्रेष्ठ, यो सब सपना सिरियलको चाहिँ
हेलो, म त आइसकेँ यहाँ सुन्दर जलको यो हाम्रो पहिला अगाडि बाबा बस्थ्यो नि, हो त्यही मन्दिरमा अब ठ्याक्कै
ल तपाईँ दिनु न।
क्या यहाँ घाइते हो त के
ए एकछिन
खिच्ने होइन। अब यहाँ यसो पूजासुजा हुँदैछ, एकछिनमा खिच्नु पनि ए आऊ न।
ल
ल अब हाम्रो प्रकाश गिरी
उहाँ
सबैलाई नमस्कार, म चाहिँ प्रकाश गिरी, घर सिन्धुपाल्चोक मेलम्ची होइन।
ए नानी यता यता,
म चाहिँ यहाँ जोरपाटीमा बस्छु अहिले। अब यो सपना सिरियलको चाहिँ कथा निर्माण गरेको छु। अब विभिन्न दिमाग लगाएर अब सबैजना मेहनत गरौँ। अब हाम्रो यो एउटा राम्रो सिरियल बनाउने सपना सिरियल सबै मेहनत गरेर सबैको सपना हो, यो राम्रो होस् भन्ने सपना हो।
सबैको सपना, टाइटल पनि सपना, राम्रो गर्ने पनि सबैको सपना।
सिरियल नै टाइटल नै सपना राखेको छौँ। अब सबैको रोल बराबरी जस्तै छ, सबैजना मेन रोल जस्तैमा हुनुहुन्छ होइन। यो कथा लेख्ने हर्षले मैले भन्दा सबैजनाको बराबरी जस्तै रोल छ। कसै कुनै एपिसोडमा कसैको आउला, कसैको नआउला, कसैको धेरै पर्ला, कसैको थोरै पर्ला, सबै एपिसोडमा सबैको आउँछ भन्ने पनि छैन होइन। हामीले यो कथा लेख्दै जाँदा कसरी हुन्छ हाम्रो यो सिरियल राम्रो बनाऊँ र हाम्रो टिमको भोलि गएर राम्रो नाम राख्ने सपना बोकेको छु मैले। यसमा सबैले साथ दिनुहुन्छ भन्ने आशा गरेको छु।
अनि अर्को एउटा सानो कुरा चाहिँ अब हामीले टिम माथि जान्छौँ नि, गइसकेपछि एउटा हामी कलाकार सबैले एउटा अनुशासन भन्ने हुन्छ होइन, अनुशासनलाई चाहिँ विशेष ध्यान गरौँ। किनभने हामीले त्यहाँ गएर काम गर्दाखेरि पछि त्यहाँबाट कुराकानी बाटो नहोस्, फल्ना टिम आएर यसो गरेको थियो त्यसो गरेको थियो, त्यो नहोस्। हाम्रो हिसाबमा काम गरौँ, हाँस्ने गर्ने त्यो आफ्नो ठाउँमा छ त्यो होइन, त्यो भनौँ न एउटा अनुशासित पाराले भनौँ। त्यहाँको मान्छेहरूले चाहिँ फल्ना टिम आएर यस्तो गर्यो त्यसो गर्यो भन्ने चाहिँ बाटो नहोस् भन्ने चाहना हो, त्यो हामी सबैको चाहना हो होइन। त्यसलाई अब गरौँ, केही छैन, काम गर्नलाई गाह्रो छैन, अब गरिसकेपछि सकिन्छ, त्यो उसमा छैन। मेन कुरो त्यही हो। अब हामी चट्ट पूजा कार्यक्रम गर्छौँ, अनि पूजा गरेर चाहिँ अब एकछिन छ यता गरेर अब ठिकै होला माथि गाडी जाने बेलासम्म। अनि अब मेरो परिचय भन्दा मेरो नि घर रामेछाप हो, हाम्रो भाइको रामेछाप हो, अहिले चाहिँ माकलबारी नै हो होइन। अब यो फिल्डमा काम गरेर भन्ने हो भने त 12-15 वर्ष भइसक्यो। वास्तवमा म नि क्यामेराम्यान हो। यहाँ चाहिँ मैले आफै भएर साथीलाई सहकार्य गरेर उ गरिरहेको छु होइन। अब आफ्नै प्रोजेक्ट गर्न सकिन्छ भने दुई चारवटा अगाडि पनि गरेको छु, त्यसमा गाह्रो छैन। तपाईँ हामी मिलिसकेपछि नहुने केही पनि छैन होइन। त्यसैले अब हामी पूजा कार्यक्रम अगाडि बढाउँछौँ, त्यसपछि अनि एउटा सिन खिच्नतिर लाग्छौँ नि है त।
ल
त्यसो मनमा त्यस्तो केही छ भनौँ न, सिन भएर सजेसन यसरी गर्नुपर्छ केही छ भने भन्नु होला है।
के छ भने राख्नु सक्नुहुन्छ तपाईँहरूले,
किनभने हामी भनेको एउटा मात्र दिमागले होइन, टिम भइसकेपछि सबैको दिमाग चाहिँ युज गरेर, किनभने अहिले कम्पिटिसनको जमाना छ, यस्तो सिरियल त हजारौँ च्याउमा बढी छ, त्योभन्दा राम्रो उत्कृष्ट बनाउने चाहना हुन्छ होइन। तपाईँहरूको एउटा सानो सुझावले यसलाई यसो गर्न पाए भने बेटर हुन्थ्यो भन्यो भने त्यो कुरालाई नि हामीले चाहिँ मध्यनजर गर्ने हिसाबले चाहिँ लान सक्यो क्या। त्यस्तो केही छ भने अब अहिले त सुरुवाती हो, पछि दिनहरूमा पनि सजेसन आइहाल्छ हाम्रो टिमबाट नै, योलाई चाहिँ यस्तो गर्न पाए बेटर हुन्थ्यो भन्ने हुन्छ, त्यो कुरालाई नै समेट्दै जानुपर्ने हुन्छ। त्यसैले अब पूजा सुरु गरौँ होइन, बालौँ नरिवल फुटाउँ, अनि त्यस पछाडि हामी एकछिन गरेर चाहिँ अनि यसो खाजा नास्ता गरेर उक्लिनु होला होइन।
त्यही हो।
अब यो गरिसकेपछि यहाँ सिन गर्दै गर्दा सिन नहुने साथीहरूले अब के के अब खानपान भनौँ न, रासनको अथवा केही केहीको व्यवस्थापन के के गर्नु पर्ला होइन, त्योतिर लागौँ।
त्यहाँ यताउति व्यवस्था गर्नु पऱ्यो।
पहिला पूजा गरौँ।
कुरो कसले खान्छ यहाँ भने हाम्रो दाइ त देऊ त कुरो खाने रहेछ भन्नु
सलाई पनि बोकेको यहाँ, मैले सलाई बोकेको छु, यो म खाँदिनँ।
ल बालौँ बाल, ए खानुहुन्छ सलाई नै बालौँ न सलाई।
ए होइन, यो जहिले पनि हिँड्दाखेरि कि सलाई कि लाइटर
तर त्यस्तो हुन्छ है, सिन गर्दा नि हँस मान्छे अब क्यारेक्टरले त्यो क्यारेक्टरमा हुनु पऱ्यो, तर हँसाउने उ गर्ने त्यो भइरहेको हुन्छ होइन, त्यसलाई चाहिँ माइन्ड गर्नु भएन है।
हामी त अस्ति नै सुन्तखानमा सुटिङ गरेको, बिहानदेखि बेलुकासम्म हाँस्या हाँसै हाँसेको।
ल ल
त्यहाँ त सबै हाम्रो त कमेडी टिमै थियो नि त, क्या रमाइलो भएको थियो।
ल,
अँ अँ कस्तो रमाइलो भयो है,
म आइपुग्छु भनेर बेलुका भएर आयो त म आउँछु भनेर
कस्तो रमाइलो भएको, राम्रो हाँस्दा हाँस्दै हामीले सुटिङ सकाएको
त्यो दिन त्यहाँ गोकर्णमा भेट भएको थियो होइन,
ए भनेको अनि
हो।
हाम्रो भेट भएको
साँझ पऱ्यो त यहाँ, अनि
हो हो, त्यहीँ
त्यहीँ देखाएको हो नि।
गोकर्णमा त बसेको होइन,
हजुरसँग त म त बोलेको पनि है, बोलेको पनि हो। हजुरलाई पनि हाँसी बेलामा बोलेको त्यही बेला
म आउँछु भनेर अनि साँझ पऱ्यो त यहाँ ठ्याक्कै।
क्या रमाइलो भएको थियो, सुटिङ पनि राम्रो भएको है। बिहानदेखि बेलुकासम्म हाँस्या हाँसे। त्योभन्दा अगाडि सर म पहिल्यैदेखि काम हामी त धेरैचोटि जोडिसकेका छौँ कि
घरै
कुटुम्बदेखि भेट भएको
कुटुम्बदेखि कुटुम्बदेखि हो नि
ए यहीँ पऱ्यो, यहीँ।
के हो
भइसक्यो अब।
उनीहरूको छ त।
ल मजदुर बढाउनु कसलाई आउँछ म?
बाजे हुनुहुन्छ त यहीँ? बाजे हुनुहुन्छ त यहीँ? एउटा सानो मन्त्र भनिदिइहाल्नु। यस्तो साहित्यको बेलामा के मन्त्र भन्ने बाहुन त अरू गाउँ
अन्तिममा चढाउनु
नरिवलमा अलिकति पानी
हुन्छ अहिले।
अब सक्दैन, अब अलिक चढाइदिनु कि सक्दैन,
हजुर
हाल केही फरक पर्दैन।
अलिकति चढाइदिनु।
होइन।
खोइ कन्ने बेटीको गर न त।
गरेर गर्नु गर्दै गर्दा भइहाल्छ नि।
हजुर, सुरु गर्नु।
यसमा अब अझै थप्दै जान्छ,
थप्दै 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 थप्दै।
ल ल सबैलाई ल एकदम राम्रो गर्नु।
जुत्ता खोलिएन
ल नमस्कार।
भगवान
बम अलग देखा
नमस्कार है।
जय हनुमान, जय हनुमान।
दुनियाँको
फोटो सोटो चाहिँ यसो हान्नु है, राम्रो आउनुभयो र अरूभन्दा त्यस्तै हो।
बम बम अलग देखा दुनियाँको झलक सुन्दरी गर्ने देखा दुनियाँको झलक
ए कुन भाषामा पऱ्यो?
सारा पढेको
ल पालैसँग ढ्याङ ढ्याङ जसले गर्दा नि हुन्छ है, जसले
जो जसले गर्दा पनि भयो।
खै त यो खोइ भिजाएको छैन अलिअलि।
गर न। होइन ठिक छ ठिक छ। अब यता यति चढौँ, यता माथि सिधो नलाउँ। फोटो चाहिँ हान्नु होला।
ल।
त्यो प्रकाशको पैसा हरायो क्या हो?
पैसा हराएन।
ल सबैलाई नमस्कार है।
त्यो 8 बजे आउँछ फोन। ए 8 बजे 9 बजी सुरु गरेँ, 1 घन्टा सकिन्छ।
सम्झिँदा के नमस्कार गर्नु? सम्झिने यहाँ कपालमा राखिदिनु त
फोटो ल्यापट्याप हान्नु पर्छ यार।
अनि एउटा
त्यो ग्रुपमा त छ कि
होइन, के भन्छ माथि माथि लागेको
पालैसँग
ड्याङ खेला है ड्याङ।
त्यसलाई कता लान लाग्यो त्यसले?
चढाउनु चढाउनु।
यहाँ मात्रै राखेर बोकेर यता हामी त्यहाँ बोकेर ल्याउने गर, होइन? यहाँ राखेर खाली गर्ने, दिनु गर्ने, यहाँ चाहिँ राख्नु हुँदैन कि।
भिडियो कि अडियो अरे ल।
के त्यहाँ मित देखेर हो खुसी भएको?
अँ त्यस्तै लाग्यो मलाई पनि है। हाम्रो उहाँको मेसेज त हुन्छ।
बाउछोरा नाच्नु
सपना त बेलुका खान्छु
गीत हाल्यो भने मिल्यो, भजन हाल्यो भने।
हामी एकछिन दर्शन गर्छौँ है हजुर।
गर्नुहोस् गर्नुहोस् मजाले।
तपाईँहरूलाई पनि नमस्कार है।
हस् हस् हस्, नमस्कार।
नयाँ ठाउँ छ, राम्रो मान्छे देखिनु भयो, हाम्रो मन्दिरको प्रचार प्रसार गरिदिनु भयो, त्यो पनि गरिदिनुहोस्।
हो हो, मजाले।
अब सबै कुरा त्यसलाई अलिकति कुरा पनि राखिदिनु होला, यो ठाउँको यस्तो यस्तो भनेर।
ठिक छ ठिक छ, मजाले आउँछ। हामी अब यहाँ
यतापट्टि पछाडि पनि सबै कुरो छ होइन। त्यो भयो भने यहाँहरूलाई पनि हो, हाम्रो पनि प्रचार प्रसार भयो, तपाईँहरूलाई पनि भेट्न पाइयो। हो त्यही भने ल राम्रो गर्नु ठिकै लाग्यो।
पहिला नि गरे
के
हाम्रो संस्था सिरेल युट्युबमा आउँछ, त्यो त्यहाँ आउँछ।
ए हो ए होइन, तपाईँहरूलाई सम्पर्क गर्नुपर्दा तपाईँहरूको उसलाई के भन्नु
ए हाम्रो यो कडेल क्रिएसन भन्ने छ युट्युब च्यानल, त्यसबाट आउने हो यो हेर्नको लागि चाहिँ।
ए ए चार्ज केही छैन।
अनि चार्ज त छैन, हामीले अब टिम मिलेर
ए ए
आजबाट सुरुवात।
ल
पहिलो दिन अब मन्दिरमा
त्यही गुण बढायो तपाईँहरूले पनि राम्रो काम, किनभने पूजापाठ गरेर मन्दिरको आदरले गर्दा हामीलाई त्यो मान्छेप्रति बढी आस्था लाग्छ क्या, त्यो हो नि त कुरो।